नमस्कार, एनपिएल विशेषमा तपाईलाई स्वागत छ। नेपाल प्रिमियर लिगमा सास रोक्ने खालको खेलमा लुम्बिनी लायन्समाथि सनसनीपूर्ण 5 रनको जित निकाल्दै कर्णाली याक्सले प्लेअफ यात्रा सहज बनाएको छ। प्लेअफको रेसबाट बाहिरिसकेको लुम्बिनी लायन्सले कर्णाली याक्सलाई अप्ठ्यारै पारिसकेको देखिएको थियो खेलमा, तर अन्तिम ओभरमा नन्दन यादवको कसिलो बलिङले कर्णालीलाई लुम्बिनीसँगको हारबाट जोगायो। कर्णाली र लुम्बिनी बीच खेलको नतिजा कुर्न हामीले अन्तिम ओभरसम्म, त्यो पनि अन्तिम बलसम्म कुर्नु परेको थियो। यो खेलमा हारेको भए कर्णालीको प्लेअफ यात्रा सकसपूर्ण बन्ने थियो, तर खेल जितेकाले कर्णाली निकै सहज स्थितिमा आइपुगेको छ। 6 खेलबाट 8 अङ्कसहित शीर्ष 4मा कर्णालीले बलियो पकड बनाएको छ। कर्णालीसँगको हारसँगै प्रतियोगिताबाट बाहिरिएको लुम्बिनीले 7 खेलमा मात्र 2 अङ्क जोड्न सक्यो। टस जितेर लुम्बिनीले कर्णालीलाई ब्याटिङमा बोलाएको थियो। सुरुमा ब्याटिङ गर्दै कर्णालीले पुरै 20 ओभरमा 128 रन बनायो, तर लुम्बिनीले 20 ओभर नै ब्याटिङ गरेर पनि 7 विकेट गुमाउँदै 123 रन मात्रै बनाउन सक्यो र खेल हार्यो। लुम्बिनीका टम मोर्सले 36 रन बनाए, सन्दीप जोराले 26 रन बनाए, आशुतोष घिरैया र साद बिन जाफरले समान 16-16 रन बनाए। अर्जुन साउद 13 र कप्तान रोहित कुमार पौडेल यसपालि 10 रनमा सीमित बने। तर उनीहरूले यसरी रन जोड्दा पनि जितका लागि त्यो पर्याप्त बन्न सकेन। कर्णालीका जिसन मक्सुदले 2 विकेट लिए। कप्तान सोमपाल कामी, नन्दन यादव, विपिन प्रसाद शर्मा र विलियम बोसिस्टोले 1-1 विकेट हात पारे। पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 128 रनको स्कोर बनाएको थियो। कर्णालीका विलियम बासिस्टोले 44 रन बनाए, सबैभन्दा बढी थियो यो। यसैगरी अर्जुन घरतीले 25, बाबर आयतले 20 र चाडविक वाल्टनले 13 रन जोडे। खास गरी बोसिस्टो र अर्जुनको साझेदारी स्मरणीय रह्यो। पाँचौँ विकेटका लागि उनीहरूले 72 रनको साझेदारी गरे। लुम्बिनीका लागि विकास अग्रीले 3, तिलकराज भण्डारीले 2 अनि रामोन सिमोन्स, सादबिन जफर र रोहित कुमार पौडेलले 1-1 विकेट हात पारे। कर्णालीका लागि सर्वाधिक 44 रन जोड्दै लुम्बिनीको 1 विकेट लिएका William Bosisto player of the match भए। यसअघि पनि उनी एउटै खेलमा 6 विकेट चट्काएर प्लेयर अफ the match बनेका थिए। 31 वर्षका बोसिस्टो अस्ट्रेलियाका हुन्। जारी प्रतियोगितामा कर्णालीलाई उनकै प्रदर्शनले जोगाइरहेको छ भन्दा अतिशयोक्ति हुँदैन। यसबाहेक आज कर्णालीका कप्तान सोमपाल र नन्दन यादवको बलिङ पनि तारिफयोग्य रह्यो। सोमपालले 4 ओभरमा 24 रन दिएर 1 विकेट लिए भने नन्दनले पनि 4 ओभरमा 26 रन दिएर 1 विकेट नै लिए। अन्तिम ओभरमा नन्दनले नकसेको भए लुम्बिनी विजय हुने निश्चित जस्तै देखिएको थियो। अन्तिम ओभरमा कर्णालीलाई 6 बलमा 9 रन चाहिएको थियो। यहाँदेखि खेल रोचक बनेको थियो। ब्याटिङमा रेमोन सिमोन्स र तिलक भण्डारी थिए। बलिङमा आए नन्दन यादव। पहिलो बलमा कुनै रन नदिएर उनले दबावपूर्ण सुरुवात गरे। उनले दोस्रो बलमा पनि सिमोन्सलाई रन जोड्न दिएनन्। तेस्रो र चौथो बलमा उनले 1-1 रन दिए। 2 बल बाँकी छँदा लुम्बिनीलाई 7 रन चाहिएको थियो। लुम्बिनीका लागि सिमोन्सले पाँचौँ बलमा 1 रन जोडे पनि छैटौँ बल खेर जाँदा कर्णालीको जित सुनिश्चित बन्न पुग्यो। कर्णालीको जितमा 2 विकेट लिएका जिसन मक्सुद पनि आजका हिरो नै हुन् भन्दा फरक पर्दैन। 3 ओभर मात्र खेलेर उनले 12 रन दिए अनि 2 विकेट पनि लिए। 4 ओभरमा 23 रन मात्र दिएर 1 विकेट लिएका विलियम बोसिस्टो त प्लेयर अफ the match भइहाले। यो जितसँगै कर्णाली अङ्क तालिकाको तेस्रो स्थानमा उक्लेको छ। कर्णालीले 5 खेलमध्ये 4 खेल जितेको छ। कर्णालीको जितपछि चितवन राइनो चौथो स्थानमा झरेको छ। 5 खेल खेलेको चितवनले 2 खेल हारेको छ भने 3वटा जितेको छ। पाँचौँ र छैटौँ स्थानमा रहेका काठमाडौं गोर्खाज र पोखरा एभेन्जर्सको समान 4 अङ्क छ। पहिलो स्थानमा जनकपुर बोल्स र दोस्रो स्थानमा सुदूरपश्चिम रोयल्स छ। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलको व्यक्तिगत प्रदर्शन जारी प्रतियोगितामा निकै उत्कृष्ट रह्यो। अहिलेसम्म उनी सबैभन्दा बढी रन जोड्ने प्लेयर बनेका छन् र उनले विकेट पनि लिएका छन्। तर टिमको प्रदर्शन हेर्दा उनी अभागी सिद्ध भए, किनकि उनले व्यक्तिगत रूपमा राम्रो गर्दा गर्दै पनि लुम्बिनी भने अघिल्लो चरणमा जानबाट रोकियो र आजको खेलसँग लुम्बिनीले एनपिएलको पहिलो संस्करणको आफ्नो खेलहरू टुङ्ग्याएको छ। यहाँबाट अब उसले अरू खेल खेल्न बाँकी छैन। ऊ प्लेअफमा जाने रेसबाट पहिल्यै बाहिरिसकेको थियो र अन्तिम खेल खेलेर ऊ घर फर्किसकेको छ। र हामी यसपछि तपाईँलाई लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलको स्कोर कार्डको बारेमा पनि हामी विवरणहरू लिएर आउने नै छौँ। त्यसअघि अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।